आज एकादशी हो, मेरो व्रत छ, आज मैले अन्न ग्रहण गर्दिनँ। ए हो र, तर मेरो त भोलि हो एकादशी हो, किन त फेरि? एउटै समाजमा बस्ने, एउटै शास्त्रलाई मान्ने व्यक्तिहरू बीचमा यो एकादशीको विभेद कसरी? मेरो एकादशी आज, तिम्रो एकादशी भोलि, मेरो एकादशी भोलि, तिम्रो एकादशी आज, कसरी? विचार गर्नुपर्ने कुरा छ। निर्णय सिन्धुले कुन एकादशीलाई आजको एकादशी मानिन्छ, कुन एकादशीलाई भोलिको एकादशी मानिन्छ, आज एकादशी व्रत गर्ने कि भोलि गर्ने, को गलत छ को सही छ, दुवै गलत कि दुवै सही, किन कसैले आज र कसैले भोलि भनेर व्रत मानिरहेका छन्? के मानेकै आधारमा व्रतले फल दिने हो त? आज एकादशी मानिरहेका व्यक्तित्वहरूले भोलि भोजन गर्ने र भोलि एकादशी मानिरहेका व्यक्तित्वहरूले आज भोजन गर्दै गर्दा कहीँ न कहीँ त एकादशीमै भोजन भयो नि त। फेरि त्यसरी दुवैलाई फल मिल्छ त कि दुवैलाई फल मिल्दैन त? एकादशी कहिलेको मान्ने, एकादशी तिथि निर्णय के हो? राधे राधे, म हुँ नारायण कृष्ण। निर्णय सिन्धुले बताएको एकादशीको प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। धेरैजना झुक्किने प्रसङ्ग छ। पात्रोमा के लेखेको छ, यता के लेखेको छ, कसले कहिले उपास्नु भएको छ, कहिले कहिले व्रत भन्नुहुन्छ, कुनै गुरुजीले यहीले भन्नुहुन्छ, कुनै गुरुजीले यति बेला भन्नुहुन्छ, कुनै गुरुजीले यस्तो भन्नुहुन्छ। धेरै भक्तहरूलाई यो विषयमा अलिकति समस्या परिरहेको छ। एकादशी वास्तवमा कहिले हो त? फेरि यो दुईटा हुँदा एकादशी व्रत नगर्नेलाई पनि फाइदा भइरहेको छ। हेर्नुहोस्, ओहो आज तपाईँले अन्न ग्रहण गर्नुभयो भन्दा अँ मेरो एकादशी त भोलि हो, अनि भोलि अन्न ग्रहण गर्नुभयो, भोलिको दिन आयो अन्न ग्रहण गर्नुभयो, मेरो त हिजै थियो। त्यसै कारणले एकादशी वास्तवमा कहिले, कुन एकादशीलाई हामीले विशेष मान्ने त, चर्चा आज हामीले गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोला। अत एकादशी उपवास निर्णय। तत्र एकादशी उपवासः द्विधा निषेध परिपालनात्मकः व्रतरूपश्च। ध्यान दिनुहोला, एकादशी विशेष गरेर दुई प्रकारका हुने गर्दछन्। एउटा हो निषेध पालनात्मक र दोस्रो हो व्रतरूप। यसको व्याख्या पछाडि पछाडि हामीले गर्दै गर्दै जानेछौँ। तत्र आद्य यानि कि निषेध पालनात्मक रूप एकादशी। न शङ्खेन पिबेत्तोयं न खादेत कूर्मशूकरौ एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। अब यहाँ विशेष गरेर के भनिएको छ त भने शङ्खको जल न शङ्खेन पिबेत्तोयम, शङ्खजल विशेष गरेर नपिउनु, कन्दमूल विशेषको पनि भक्षण नगर्नु, यो विशेष बताइयो। यसलाई विशेष गरेर के भनिन्छ त भने यो एकादशीमा निषेध पालनात्मक, यो कुरा नखानु, यो कुरा नगर्नु, यहाँ नजानु, यो कुरा नबोल्नु, यो कुरा नदेख्नु, यो कुरा नसुन्नु भनेर जुन निषेधलाई पालना गरिन्छ नि, त्यो पनि एकादशीको केही रूपमा व्रत नै मानियो के। हजुरले दिनदिनै नुन खानुहुन्छ नि, नुन खानु भएन, त्यो पनि व्रत भयो। तपाईँले सब्जी खानुहुन्थ्यो, सब्जी खानु भएन, त्यो पनि व्रत भयो। अन्न खानुहुन्थ्यो, अन्न खानु भएन, त्यो पनि व्रत भयो। रोटी खानुहुन्थ्यो, रोटी खानु भएन, त्यो पनि व्रत भयो। झुटो बोल्नुहुन्थ्यो, झुटो बोल्नु भएन, त्यो पनि व्रत भयो। अरूको बारेमा नराम्रो सोच्नुहुन्थ्यो, नराम्रो सोच्नु भएन, त्यो पनि व्रत भयो। त्यो हरेक कुरामा निषेधको पालना गर्नु पनि एक प्रकारको व्रत नै हो। एकादशीको व्रतको दिनमा मैले यो कर्म गर्दिनँ भनेर कुनै कुरालाई निषेध गरिएको छ र त्यो कुरालाई हामीले पनि निषेध गरेर छोड्यौँ भने निषेध पालनात्मक एकादशी हुँदो रहेछ। हेर्नुहोस्, अब हामीले त धेरैजसो यही निषेध पालनात्मक एकादशी नै गरेका छौँ, हामीले व्रतरूप एकादशी गरेका छैनौँ। ओ मैले त भोजन गर्दिनँ, म यो खाँदिनँ मात्रै छ हामीलाई, के गर्नेतिर हामी लागेकै छैनौँ। त्यसै कारणले विचार गर्नुहोला, हामीले प्रथम कुन निषेध पालनात्मक एकादशीलाई मात्रै उपासेका छौँ, त्यही पनि कहिले उपास्ने त्यो थाहा नै छैन, कहिले आज कहिले भोलि।
आउनुहोस्, हामी चर्चा गरिरहेका छौँ। अग्नि पुराणमा के भनिरहेको छ भने, के भनेको छ भने, गृहस्थो ब्रह्मचारी च आहिताग्निस्तथैव च एकादश्याम न भुञ्जीत पक्षयोः उभयोरपि। गृहस्थ व्यक्ति, ब्रह्मचारी व्यक्ति, आहिताग्नि यो विशेष अग्निहोत्री विशेषको लागि र विशेष गरेर एकादशीको भोजन नगर्नु, कहिलेकाहीँ पहिले पनि होइन पछि पनि होइन। अब यहाँ यो पर्युदास हो कि अब के के हो भन्ने यो अलिकति गहन अध्ययन, यो शास्त्रको अध्ययन पनि यहाँ व्याख्या गर्नुभएको छ टीकाकारले। र विशेष गरेर नचात्र पर्युदासेन व्रतविधि तद हेतु व्रतादि शब्द अभावात। अब यहाँ विशेष गरेर के छ त भने विधेर यत्र प्रधानत्वं प्रतिषेधे अप्रधानता, यहाँ प्रतिषेधमा अप्रधानता भयो र विधिमा प्रधानता भयो भने पर्युदास भनिन्छ, तर यहाँ पर्युदास होइन, यहाँ निषेधमा पनि प्रधानता नै हो। यानि कि एकादशीमा भोजन नगर्नु भई ब्रह्मचारीले पनि नगर्नु, गृहस्थीले पनि नगर्नु, आहिताग्निले पनि नगर्नु भई एकादशीमा उभयो पक्ष यो हो। शुक्ल पक्षको एकादशी, कृष्ण पक्षको एकादशीमा पनि नगर्नु, यो कुरा बताइयो। अब यो एकादशीको व्रत भेद कसरी सुरु भयो यो यहाँबाट बताउनुहुन्छ। प्राप्ते हरिदिने सम्यक विधाय नियमं निशि दशम्याम उपवासस्य प्रकुर्यात वैष्णवं व्रतम। इदञ्च शिवभक्तादिभिरपि कार्यम वैष्णवो वा शैवो वा सौरोपेतत समाचरेत। सौर पुराणमा चाहिँ वैष्णवले मात्रै होइन सबैले गर्नुपर्छ नियम भनेर बताइएको छ। के नियम भने एकादशी तिथि आउनुभन्दा पहिले दशमी तिथिको रात्रिमा उपवासको नियम शुभारम्भ गर्नुपर्दछ। यो वैष्णवले मात्रै होइन, शैवले पनि र अरू व्यक्तित्वहरूले पनि गर्नुपर्दछ। अब यहाँ हरिव्रत यानि कि विशेष गरेर एकादशी व्रत पनि नित्य एकादशी व्रत र काम्य एकादशी व्रतले दुई विभागमा विभाजित भएको छ। उपोषैकादशी दशीम नित्यम पक्षयोरुभयोरपि। अब यहाँ उभय पक्षमा पनि एकादशीको उपासना दिव्य रूपमा गर्नु भनेर यहाँ लेखिएको छ। र विशेष गरेर एकादशीमा अरू हामीले केही गर्न सकिएन भने तापनि भोजन नगरेर भए पनि निषेध पालनात्मक एकादशीलाई चाहिँ हामीले उपास्न पक्कै पनि सक्छौँ। अब यहाँ यो विशेष यहाँ बताइएको छ। अब गृहस्थले चाहिँ शुक्ल एकादशीलाई मात्रै व्रत गर्नु भन्ने पनि कहीँ कहीँ छ। यो विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। एकादशी कस्ती एकादशी उपास्ने, कस्ती एकादशी नउपास्ने, यो सबै विषयमा चर्चा विशेष गरेर हामीले गरिरहेका छौँ। र समादरणीय श्रद्धालु भक्तहरू, अब यहाँ एउटा विशेष प्रसङ्ग पनि यहाँ आइरहेको छ र यो प्रसङ्ग के हो त भने यहाँ टिक लगाएका कुराहरू पनि छन्, विशेष कुराहरू पनि छन्। शयनी बोधिनी मध्ये या कृष्ण एकादशी भवेत् शैवो पोष्या गृहस्थेन नान्या कृष्णा कदाचन। अब कृष्ण एकादशी नउपास्ने गृहस्थले भन्ने पनि कहीँ कहीँ नियम छ। हामीले चाहिँ सबै उपास्छौँ। ल जय बोलो श्री हरि भगवानको जय हो। अब यहाँ शुक्ला र कृष्णको विषयमा त चर्चा परिचर्चा भयो। जसोतसो गरेर भोजनहरूको निषेध यहाँ गरिएको छ, भोजन गर्न भएन। अब विशेष गरेर यहाँ भक्ष्यबाट रहित भएर पनि व्रत गर्न सकियो, भक्ष्य वस्तुलाई खान सकियो। विशेष गरेर हविष्यान्न, फल, दुध, जल, घिउ आदि कुराहरू र वायु मात्रै पिएर सकिन्छ भने त्यो पनि उपवास गर्नु, यो पनि यहाँ विधान गरिएको छ। धेरैजसो एकादशीमा पहिलो एकादशीभन्दा दोस्रो एकादशी उपास्ने यानि कि द्वादशी तिथिलाई उपास्ने चलन वैष्णवहरूमा धेरै हुन्छ। शैवी परम्परामा र वैष्णव परम्परामा यो थोरै भेद छ। यो के हो, यो विषयमा निर्णय सिन्धुले के भन्छ? एउटा छ अरुणोदय वेद, एउटा छ सूर्योदय वेद, दुई प्रकारका वेद यहाँ दशमी विद्या भनेर हामीले जान्ने गरेका छौँ, यो पनि छ। र विशेष गरेर दशमी शेष संयुक्त, दशमी यदि शेषले संयुक्त भएर अरुणोदय भएको छ भने त्यो एकादशी व्रत नगर्नु भन्ने शास्त्रको विधान छ। बिहान सूर्योदय हुने बेलामा दशमी तिथि भयो भने त्यो एकादशीलाई उपासना गर्न हुँदैन भन्ने शास्त्रको विधान यहाँ बताउनु भएको छ। त्यही पनि यहाँ ठ्याक्कै कति घडी कति पलामा यो कुरालाई मान्य बनाउने भन्ने पनि कुरा यहाँ छ। सूर्योदयभन्दा 4 घटी पहिला अरुणोदय हुन्छ र विशेष गरेर यही कुरालाई फोकस गरेर अगाडि बढाइयो र यही अरुणोदय बेलाभन्दा 2 मुहुर्त 4 घटिका अन्वित एकादशी सम्पूर्ण मानिएको छ। र विशेष गरेर सूर्योदयभन्दा पहिला 4 घटिकाबाट सुरु भएको एकादशीलाई पूर्ण एकादशी विशेष गरेर मानिन्छ र त्यहीँबाट सुरु भएको हुन्छ यो मुख्य एकादशी। र विशेष गरेर यहाँ अब यो विषयमा पनि यहाँ निरूपण धेरै कुराहरू यहाँ गरिएको छ। कति घटिका कति भयो कति भएन भने उपासना नउपासना भन्ने विषयमा धेरै अर्थहरू पनि यहाँ यो निर्णय सिन्धुमा निरूपण गरिएको छ। हामीलाई चाहिने चाहिने कुराहरू हामीले लिइरहेका छौँ। दशमी शेष संयुक्तो यदि स्यात् अरुणोदय नैव पोष्यम वैष्णवेन तद्दिन एकादशी व्रतम। त्यही अरुणोदयमा यदि दशमी संयुक्त छ भने त्यो के मानियो त भने पक्कै पनि त्यसलाई हामीले राम्रो मानिएन। अब यानि कि लगभग हामीले सोचौँ लगभग 2 घन्टा एभरेजमा सोचौँ, 5 बजे सूर्योदय हुन्छ भने 3 बजेबाट नै अरुणोदय सुरु हुने हुँदा अरुणोदयबाट अगाडिपट्टिको जो समय छ त्यसलाई विशेष मानिएको छ। र विशेष गरेर अरू अरुणोदयलाई विशेष नमाने पनि बिहान सूर्योदय हुनुभन्दा पहिले यदि दशमी नै छ, सूर्योदयको अवस्थामा दशमी छ भने त्यो दशमीलाई, त्यो एकादशीलाई नउपास्नु। यानि कि सूर्योदय भयो एकैछिन पछि एकादशी सुरु हुनुभयो भने नउपास्नु, विशेष यहाँ छ। यदि थोरै भए पनि, अत्यन्तै थोरै भए पनि दशमीले त छोएको मात्रै हो, सूर्योदय ट्याक्क ट्याक्क दशमी सकियो यसो छोएको मात्रै हो भने तापनि नउपास्नु। यहाँ निरूपण यहाँ गर्नुभयो। त्यही कारणले नै कहिलेकाहीँ यो के हुन्छ भने यस्तो बेलामा आएको दशमी सहितको एकादशीलाई नउपास्नु भनेको कारणले एकादशी नउपास्ने चलन हो। लाग्दो तिथि छोड्दो व्रत पनि छ, यो विषयमा पनि हामीले जान्नु जरुरी छ। त्यसै गरी विशेष गरेर यहाँ अन्य पनि विभिन्न प्रकारका नियमहरू बताउँदै बताउँदै जानुहुन्छ। विशेष गरेर यो 2 दिनको उपासनाको खण्डमा चाहिँ विशेष यही नै हो। कुरा के हो त भने विशेष गरेर सूर्योदयमा जुन वेद हुन्छ, वेद, त्यो वेदलाई नै मानेर यहाँ मानिएको छ। त्यसैले दशमी विद्या एकादशी भएन भने नउपास्नु, अर्को दिन द्वादशीमा गएर उपास्नु। एकादशी द्वादशी वा धिका ते त्यज्यताम दिनम पूर्वं ग्राह्यं तुत्तरं सदिति वैष्णव निर्णयः। एकादशी अथवा द्वादशी धेरै भयो भने पूर्व दिनको त्याग गर्ने र दोस्रो दिनलाई ग्रहण गर्ने, यही वैष्णवहरूको निर्णय हो भनेर पनि यहाँ निर्णय सिन्धुमा बताइएको छ। र विशेष गरेर एकादशी शुद्ध एकादशीलाई विशेष मानियो र अरू पनि यहाँ विशेष चर्चा परिचर्चा गरिएको छ। र द्वादशी मात्र वृद्धिमा शुद्धलाई नै लिनुपर्छ भन्ने पनि चर्चा यहाँ छ। अब यो एक त दशमी विद्या यानि कि दशमीले सहित भएको एकादशीलाई छोडियो। अर्को कुरा यतापट्टि के छ भने विद्या प्रविद्या विज्ञेया परतो द्वादशी नचेत अविद्यापि च विद्या स्यात् परतो द्वादशी यदि। हेर्नुहोस् है, अब यहाँ के भन्ने हो भने यदि पछाडि द्वादशी छैनन् भने विद्या पनि अविद्या हुन्छन्, अविद्या पनि विद्या हुन्छन्, उल्टा निर्णय यहाँ बताइएको छ। त्यही भएर अन्तिममा यहाँ के भनेर निरूपण गर्नुभयो त भने विशेष गरेर त्रयोदश्याम न लभ्येत द्वादशी यदि किञ्चन उपस्य एकादशी तत्र दशमी मिश्रितापि च। यदि त्रयोदशीमा द्वादशीले छोएको छैन भने त्यो अवस्थामा द्वादशी त्यो दिन वृद्ध मानिन्छन्, पहिलो दिन त्यो दिन वृद्ध मानिएको कारणले द्वादशी नउपास्नु, बरु दशमीले छोएकै भए पनि एकादशीलाई उपास्नु भनेर यहाँ बताइएको छ। र एकादशी र द्वादशीको विषयमा अन्य पनि विभिन्न निरूपणहरू यहाँ छन्। हजुरहरूले त्यो विषयमा पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने आउँदा दिनहरूमा निर्णय सिन्धुका यी विषयहरूलाई पनि प्रस्ट्याउने हामी प्रयत्न गरिरहनेछौँ। हामी पनि विद्यार्थी नै हौँ, सबै कुरा कसैलाई पनि थाहा हुँदैन। हजुरहरूले पनि यो विषयमा आफूले सुनेका जानेका गुरुजनहरूबाट आएका निर्णयहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एकादशी उपास्ने, दशमी उपास्ने, द्वादशी उपास्ने। अब अलिकति त क्लियर भयो होला, छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एकादशी माताको जय हो, कल्याण हो, मङ्गल हो, सबै व्रतालुहरूको जय हो, भगवानको कृपा मिलिरहोस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। हरि ओम तत्सत।